PYL Show in association with Korean Skincare and Beauty Clinic, Cellfusion C, Kamana Sewa Bikas Bank Limited, Vinayak Siddha College, committed for quality education. Namaste and welcome to Yoho Television presents PYL Show in association with Korean Skincare Center, Beauty Clinic, Cellfusion C and Kamana Sewa Bikas Bank. This is me, your host, Pasang Yonzon Lama. र आजको गेस्ट जो हुनुहुन्छ उहाँको जुन सिङ्गिङ प्याटर्न छ it's really Assam, किनभने उहाँको जुन सुरुवात सेन्टिमेन्टल, ट्रेजेडी, मेलोडियस थियो, उहाँले अहिले जुन तरिकाले आफ्नो प्याटर्न चेन्ज गर्नुभयो, ग्रुभी सङ्ग्स, डान्सिङ नम्बर्स, यो तरिकाले उहाँले ढाल्दाखेरि चाहिँ दर्शकले उहाँलाई एकदम रुचाउनु भएको छ। उहाँको हिट सङ्ग्स म बिना कसै कसैको पोखराबाट जुन उहाँले ट्रेन्डहरू चेन्ज गर्दै जानुभयो आफ्नो, लाइक हङ्गामा भो, लाइदेऊ न मायाले, ओइ झुमा अनि यो कुरा गोप्य नै राखौँला, हिट सङ्ग्सहरू यसरी लाइन्ड अप भइदियो कि उहाँ कन्सर्टमा पनि उत्तिकै व्यस्त, रेकर्डिङ्सहरूतिर पनि उत्तिकै व्यस्त। कोभिडले गर्दाखेरि हरेक सेक्टरलाई गाह्रो त भएको नै छ, तर पनि हुन्छ नि कन्सर्ट बाहेक पनि उहाँ अहिले स्टिल रेकर्डिङमा उत्तिकै व्यस्त हुनुहुन्छ। उहाँको फ्युचर प्रोजेक्ट्सहरू अझै बेटर होस् हाम्रो शुभकामना। उहाँ one of the members, jury members भनौँ, जुरी मेम्बर्स नभनौँ, उहाँ वान अफ the coach पनि हुनुहुन्छ भोइस अफ नेपालको। र उहाँसँग आज म अलिकति फरक कुराकानी गर्ने प्रयास गर्नेछु। ट्रेन्डिङ एक प्रकारले इम्पोर्टेन्ट पनि छ, एक प्रकारले हुन्छ नि कोही कोही बेला हावा हावा गीतहरू पनि ट्रेन्डिङमा परिराखेको हुन्छ, जसले गर्दाखेरि राम्रो गीतहरूले त्यो स्थान पाइराखेको हुँदैन, त्यो फ्याक्टर पनि छ। यो विषयमा पनि कुराकानी आज म गर्नेछु। Alright, ladies and gentlemen, let's welcome a very popular singer, Mr. Pramod Kharel. Alright, Pramod sir, welcome to PYL Show.
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रोग्राममा इन्भाइट गरिदिनु भयो र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
Alright, sir, कस्तो भइरहेछ दिनचर्या?
दिनचर्या अब लाइक म्युजिकल्ली नै त छ होइन, सबै कुराहरू। स्टुडियो अहिले त अब कन्सर्टहरू छैन, स्टुडियो घर स्टुडियो घर, नयाँ कामहरू नयाँ गीतहरू त्यही नै चलिरहेछ।
त्यही नै चलिरहेछ। अलराइट, प्रमोद सरको मैले यसो रिसर्च गर्दाखेरि चाहिँ दुईवटा ब्याक टु ब्याक अहिले ट्रेन्डिङमा छ भर्खर आएको गीतहरू, and both are doing extremely good, congratulations त्यसको लागि।
Thank you.
अब तपाईँलाई मैले सोध्नु खोजेको चाहिँ के हो भने तपाईँ दिनदिनै ग्रो हुँदै हुनुहुन्छ क्या, वाचिङ you होइन, अनि तपाईँ यस्तो राम्रो तरिकाले ग्रो भइराख्नु भएको छ, what is the secret भन्ने कुरा पनि हुन्छ कि?
त्यस्तो ग्रो भन्दा पनि अब काम नै हो सबैभन्दा ठुलो कुरो, मेहनत हो। म मेहनतमा चाहिँ विश्वास राख्छु र कुनै पनि चिजको लागि प्यासन, धैर्यता एकदमै आवश्यकता पर्छ लाइफमा र एउटा साथ, सपोर्ट, तपाईँको सङ्गत, सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ।
हजुर,
र हरेक कुराहरूलाई तपाईँले काम कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ, लागिरहनुपर्छ, हार्डवर्क गर्नुपर्छ। भगवान्ले तपाईँलाई यो धरतीमा आउँदाखेरि केही न केही तेरो चिज, तँलाई यो यो ट्यालेन्ट दिएको छु, तँलाई यो यो चिज गर भनेर पठाएको छु, तेरो भागमा यो यो छ, तर यो चिज आउँछ भनेर निर्धारण गरे हुन्छ होला सायद होइन।
ओके,
सायद कर्म हो, गर्दैछु, सिक्दैछु, जाँदैछु, अझै गर्नु बाँकी छ।
life is a learning process भनिन्छ, सो लाइफले धेरै कुरा सिकाइराखेको होला हरेक मोडमा सरलाई।
Life every day, every moment, every second learning हो नि होइन। आज यदि लर्निङ नहुन्थ्यो भने त आज सबै कुरा सिकिसक्ने, सबै कुरा थाहा हुने भने भोलि के मजा छ र होइन।
राइट राइट,
सबै कुरा जानिँदैन, मोमेन्ट टु मोमेन्ट हरेक कुराहरू भोग्दै जाने हो। जिन्दगीले सिकाउँदै जान्छ, समाजले सिकाउँदै जान्छ, बुझ्दै जाने त हो नि।
अलराइट, प्रमोद सरको पनि एकदम स्ट्रगल थियो पहिला हामीले पास्ट केलाउने हो भने होइन। राइट now you happy जुन तपाईँले सक्सेस पाइराख्नु भएको छ, तर पनि हुन्छ नि त्यो दुःखलाई सक्सेस पाएपछि दुःखलाई कसैले पनि त्यति सम्झिँदैन कि तपाईँ बाहेक या तपाईँको फ्यामिली बाहेक भनौँ होइन। तपाईँको पहिलो म्युजिक भनौँ या पहिलो रेकर्ड गर्न जाँदाखेरिको क्षणले तपाईँलाई अहिलेसम्म के के कुराहरू हुन्छ नि तपाईँलाई सिकाइराखेको छ त्यो पुरानो यादले चाहिँ?
पुरानो यादले त अब मेरो फर्स्ट 2056मा रेकर्ड भएको फर्स्ट सङ होइन।
हजुर।
त्यतिखेरको एउटा एक्साइटमेन्ट, एउटै गीत रेकर्ड गर्दा रेकर्ड गर्दा नै चल्ला, राम्रो गाउँदा नै चल्ला भन्ने एउटा मेन्टालिटी, मेरो म राम्रो गाउँछु चलिहाल्छ कि भन्ने, मान्छेले मन पराइहाल्छ कि भन्ने लाग्थ्यो त्यतिखेर सुरु सुरुमा। अहिले लाग्छ मैले राम्रै गाउँला, मैले के गाउँला, मैले कस्तो गाउँला र मेरो म्युजिकले के बोल्ला, मेरो म्युजिक टेक्निकल्ली कति स्ट्रङ होला, सोसियली सोसाइटीमा यो कतिको छवि बनाउन सक्ला, त्यतातिर ध्यान हुन्छ अहिले चाहिँ होइन।
ओके।
मेरो गीतको मिनिङ के हो, मेरो गीत म यो गीत किन रेकर्ड गर्दैछु, ती सबै कुराहरू आउँछ अहिले चाहिँ। धेरै फरक छ, एक्सपिरियन्स त अब धेरै भयो, त्यो पहिलाको प्रमोद र अहिलेको प्रमोदमा त डेफिनेटली फरक हुन्छ नि। अनि त्यो त अनुभवले डेफिनेटली फरक, दुईवटा समयअनुसार एकदम फरक त ल्याइहाल्छ।
तर एभ्री टाइम तपाईँ रेकर्ड गर्दाखेरि जुनै पनि गीत होस्, तपाईँले कम्पोज गर्नुभएको गीत होस् या कुनै कम्पोजरले तपाईँलाई इन्भाइट गरेको गीत होस्, do you remember the first day, पहिलो दिन तपाईँ सम्झिनुहुन्छ तपाईँको करियरको?
रेकर्डिङ त किन नसम्झिनु, मेरो फर्स्ट रेकर्डिङ त मलाई पुरा ताजा छ।
ओके।
म साउन्ड लिङ्क स्टुडियो बानेश्वरमा रेकर्ड भएको मेरो पहिलो गीत मेरो आफ्नै लिरिक्समा भएको थियो। कम्पोजर पविधन खालिङजी हुनुहुन्थ्यो, हामी डोरेमीमा म्युजिक सिक्थ्यौँ, उहाँ किबोर्ड सिकाउनुहुन्थ्यो। अनि त्यहाँ बस्दा हामी 15-24 घन्टामा 15-16 घन्टा 1 घन्टाको क्लास हुन्थ्यो होला। म त्रिचन्द्र कलेज पढ्थेँ, यता म्युजिक सिक्थेँ, क्लास यसो भयो भने त्यहीँ आउँथेँ, ग्याप खाली दिन भयो भने म डोरेमीकै गएर छतहरूमा बस्थेँ। मेरो क्लास नभए पनि सङ्गतको लागि बस्थेँ, रमाइलोको लागि बस्थेँ, म्युजिक सिक्नुको लागि बस्थेँ। त्यो गर्दा गर्दै उहाँसँग रेकर्डिङ कम्पोज भएर हामी रेकर्डिङ गरेको, दसैँको फुलपातीको दिन रेकर्ड गरेर, अनि त्यतिखेर क्यासेट हुन्थ्यो, क्यासेटमा मैले डब गरेर सारेर अनि त्यो लिएर गएर म घर गएको छु। अनि त्यो पनि नाइट बसमा बजाउँदै गएको कि यो मेरो रेकर्ड भएको गीत आज मैले नै गएको बजाइदिनु न भनेको थिएँ, दुईचोटि ड्राइभरले बजाइदिनु भएको थियो।
ओके। अहिले त अब त्यो रिक्वेस्ट पनि गर्नु पर्दैन, अहिले त हरेक गाडीमा पनि तपाईँकै गीत हुन्छ, ट्याक्सीमा पनि तपाईँकै गीत हुन्छ। I think त्यो कुराहरू तपाईँले पनि कतिचोटि त आफै ट्राभल गर्दा पनि सुन्नुभयो होला, त्यो मोमेन्टले तपाईँलाई त एकदम खुसी पनि बनाउँछ होला।
एक्ज्याक्टली अब त्यो त भन्नै सकिँदैन, त्यो त त्यही हो जिन्दगीको कमाएको उपलब्धि, माया स्नेह हुन्छ नि अडियन्सको, त्यही त हो नि पाउने भने होइन, अरू त सबै छोडेरै जानुपर्छ नि।
ओके। ओके, अलिकति अझै लाइफको बारेमा मैले बुझ्न चाहेँ सरको चाहिँ, जस्तो इनिसियल फेजदेखि नै music will be my career भन्ने सोच्नु भएको थियो कि तपाईँको एम्बिसन चाहिँ अरू नै थियो?
एसएलसी गर्दासम्म त म सिङ्गर हुन्छु भन्ने मेरो इमाजिनेसनमै थिएन, सम्भावना होइन कि इमाजिनेसनमै थिएन एसएलसी गर्दासम्म।
ओके ओके
म गाउँथेँ, बच्चैबाट गाउँथेँ, तर म गायक हुन्छु भन्ने मेरो दिमागमा थिएन। म एउटा क्लासमा फर्स्ट भई ड्याडी मम्मीको एउटा सानैदेखि एउटा मेडिकल फिल्डमा लागोस् छोरो डक्टर बनाउँछु भन्ने सपना होइन, त्यो म कसरी काठमाडौँ आउँदाखेरि पनि कसरी म राम्रो पढौँ, म एमबिबिएसतिर जाउँ गर्न सकौँ भन्ने दिमागमै त्यो मात्रै थियो।
okay
आइएससी जोइन गरिसकेपछि म टिन एजमा प्रवेश गरेँ, म अलिक सानैमा एसएलसी दिएको भएर।
okay okay
अनि त्यो टिन एज सँगसँगै ममा म्युजिकको त्यो पहिला जुन थियो त्यो अब एकदमै बाहिर आयो, एक्सप्लोर भएर आयो, अनि त्यसले थिच्दै गयो। आइएससी सकेपछि चाहिँ म गाउने रहेछु, म त गायक पो हुनुपर्ने रहेछ भन्ने फिल हुँदै गयो क्या।
ओके ओके
अनि त्यसपछि त बिएससीबाट म म्युजिकमा पनि जोइन गरेँ।
ओके. सो म्युजिक पढाइ सँगसँगै लानुभयो।
हजुर।
ओके, जस्तो सबैजनालाई सबै कुराले पुग्दैन पनि, या भनौँ हरेक क्षेत्रमा सबैजना सक्सेसफुल पनि हुँदैन होइन। जस्तो म्युजिकमा तपाईँलाई पर्सनली म्युजिकले गाडी पनि दियो, घर पनि दियो, सक्सेस पनि दियो, नेम दियो, फेम दियो, सबै कुरा दिएको छ। त सबैजनाले यो कुरा पाउँदैन। तर do you think एउटा डेडिकेसन, म्युजिकप्रतिको डेडिकेसनले मात्र हुन्छ नि सबै कुरा पुरा हुन्छ, या म्युजिकलाई कमर्सियली लानको लागि अरू फ्याक्टर्सहरू पनि चाहिन्छ?
धेरै कुराहरू हुन्छ। यो चाहिँ पहिला कुरा तपाईँलाई लाइक गडले, भगवान्ले, नेचरले दिएकै हुनुपर्छ, दिएकै हुनुपर्छ। र तपाईँले त्यसलाई कति मेहनत गर्नुहुन्छ, तपाईँ कति सिरियस हुनुहुन्छ, तपाईँको इन्ट्रेस्ट कति छ, तपाईँको गोल के हो, त्यो तपाईँमा चाहिन्छ। अप्ठ्यारो आउँछ, गाह्रो आउँछ, फ्रस्ट्रेसन आउँछ, तपाईँलाई सपोर्ट गर्ने आउँछन्, तपाईँलाई खुट्टा तान्नेहरू आउँछन्, तपाईँलाई राम्रो भन्ने आउँछन्, तपाईँलाई केही नै होइनस् भन्ने मान्छेहरू आउँछन्। ती कुरा तपाईँले कसरी पार गर्नुहुन्छ? अप्ठ्यारो पर्दा सजिलो गर्दा त तपाईँको सबै राम्रो हुन्छन्, तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँ कतिको अडिग हुनुहुन्छ, तपाईँ मेहनतमा कतिको विश्वास गर्नुहुन्छ, ती कुराहरू पर्छन्। अर्को कुरा लक पनि एकदम इम्पोर्टेन्ट हो र तपाईँको आफ्नो एटिच्युड, तपाईँको आफ्नो बानी बेहोरा, तपाईँको आफ्नो सङ्गत, तपाईँको आफ्नो सोच, तपाईँको आफ्नो सर्कल कस्तो छ त्यसले पनि भर पर्छ। यी सबै कुराहरूले मात्रै एउटा चाहिँ भनौँ न, अझै स्पेसली पब्लिक फिगर भएर अथवा त्यो खालको वातावरणमा घुलमिल भएर अगाडि बढ्नको लागि चाहिँ यस्ता कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
डेडिकेसन मात्र होइन, you mean discipline, सबैसँग कोअर्डिनेट राम्रो हुनु पर्यो, अनि अर्को कुरा the main point luck factor.
exactly, एकदमै। अनि लाइक तपाईँ एउटा गीत गाएर अथवा एउटा काम गरेर राम्रो हुनसक्छ, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, 10सम्मको लागि तपाईँ तयार हुनुहुन्छ कि तयार हुनुहुन्न?
हजुर, ओके
एउटा राम्रो भयो, सेकेन्डको लागि तपाईँ तयार भएर आउनुभएको हो, त्यो इम्पोर्टेन्ट कुरा हो। अनि दोस्रो कुरा मैले अघि भने नि, तपाईँ राम्रो हुँदा, तपाईँ चल्दा तपाईँलाई सबैले सपोर्ट गर्न सक्छ, तपाईँ नचल्दा तपाईँलाई सपोर्ट गर्ने बाटो तपाईँले बनाउनुपर्छ।
ओके।
त्यो एउटा जिन्दगीको मैले सिकेको, मैले बुझेको एउटा पोइन्ट पनि
त्यसो भए तपाईँ सक्सेस नहुँदाखेरि सपोर्ट गर्ने मान्छेहरू कम थिए, तर सक्सेस हुँदा त डेफिनेटली सपोर्ट गर्ने मान्छे वरिपरि भइ नै हाल्छ। सर, तपाईँ सक्सेस नहुँदाखेरि चाहिँ सपोर्ट गर्ने मान्छे धेरै कम थियो तपाईँको लाइफमा, that means?
भइ नै हाल्छ। Definitely मेरो त सर्कलै सानो थियो नि।
ओके
सर्कल अहिले जत्रो सर्कल छ त्यतिखेर सर्कल त के थियो होला र, मसँग सँगै पढ्ने साथीहरू चाहिँ डेरा बसेर खर्च अलिकति बचाएको साथीहरूले सपोर्ट गरेर मेरो पहिलो एल्बम निस्केको।
ओके
ती साथीहरूको सर्कलबाट म आएको हुँ र मेरो प्यारेन्ट्सको त अब मलाई डेफिनेटली आफ्नो छोराछोरीलाई त्यो सधैँ हुन्छ, त्यो भन्नुपर्छ, प्यारेन्ट्सले गर्नुभयो भन्नु जरुरी हुँदैन, म पृथ्वीमा उभिएको छु नि भन्नु जरुरी हुँदैन, प्यारेन्ट्स is parents होइन। अब त्यस्तो खालको इन्भाइरोमेन्ट त मेरो थोरै थियो।
ओके
अनि एक अग्रस्रष्टाहरू, केही लिमिटेड अग्रस्रष्टाहरू जसको साथ आशीर्वाद त्यहाँदेखि अहिलेसम्म छ मलाई, ती जसबाट मैले धेरै कुरा सिकेको छु, मभन्दा अग्रज उहाँहरूको साथ।
ओके, यो त क्वेसनमा चाहिँ छैन मेरो होइन। जस्तो तपाईँले अघि कुरा जोडिहाल्नु भयो, दुःख हुँदाखेरि डेढामा बस्ने साथीहरूले तपाईँलाई धेरै सहयोग गरे, अहिले ती साथीहरूलाई तपाईँले कतिको सपोर्ट गरेर राख्नु भएको छ?
साथीहरू पनि आफ्नो क्षेत्रमा एकदमै आफ्नो आफ्नो क्षेत्रमा सबैजना राम्रो गर्नुभएको छ नि।
अव्वल। Okay
धेरै कोही डक्टर हुनुहुन्छ, कोही चाहिँ कलेज चलाउनु भएको छ, कोही आफ्नो बिजनेसमा राम्रो गर्नुभएको छ, धेरै ठाउँमा हुनुहुन्छ। ए हाई हेलो सबैसँग भेट्दिनँ, तर नजिकमा भएको सोसियल साइटमा भएको साथीहरूसँग चाहिँ हाई हेलो हुन्छ, कहिलेकाहीँ बसौँ भन्ने हुन्छ, म पनि भ्याउँदिनँ, मैले भने दिन साथीहरू पनि यति आफ्नो क्षमता अनुसार आफ्नो पेसामा व्यवसायमा यति व्यस्त हुनुहुन्छ कि उहाँहरू पनि भ्याउनुहुन्न त्यस्तो।
ओके ओके प्रमोद सर, मैले तपाईँको ड्रास्टिक चेन्ज देखेँ क्या म्युजिकमा पनि। म बिना कसै कसै पोखरावाला गीत जुन छ तपाईँको, त्यो सेन्टिमेन्टल ट्र्याकबाट तपाईँ अहिले जुन तरिकाले यो कुरा गोप्य नै राखौँला, ओइ झुमा अनि लगाइदेऊ न मायाले, ब्याक टु ब्याक यस्तो प्याटर्न चेन्ज गरेर आउनुभयो, तपाईँलाई के कुराले चाहिँ हिट अन गरेको I need to change my pattern भनेर?
म एभ्री टाइम त्यो चिज खोज्छु। मैले तपाईँले म बिनाभन्दा अगाडिको एल्बम हेर्नु हो भने टोटल पप एल्बम हो, सेन्टिमेन्ट्स, बाँचेको थिएँ तिम्रै लागि तिमीले जिन्दगी डुबाइदियो भन्ने गीत पपुलर भएको थियो, त्यो एकदम त्यो एल्बमै पप एल्बम हो होइन। त्यहाँभन्दा अगाडिको मेरो एल्बम छ फर्स्ट एल्बम, त्यो कम्प्लिट आधुनिक एल्बम हो।
ओके
र प्रणय एल्बम मेरो थर्ड एल्बम हो, त्यसमा गजल बेस गीतहरू बढी छ।
या
फोर्थ एल्बम प्रवेगमा पनि गजल नै छ, सँगसँगै निस्क्यो। त्यसपछि मैले ट्र्याक ठ्याक्कै चेन्ज गरेको चाहिँ हङ्गामा भोबाट हो।
ओ हङ्गामाको, या
हङ्गामा भो आइसकेपछि मैले त्यो यो खालको गीतहरू पनि गर्नुपर्छ, स्टेजमा पनि चाहिन्छ, स्टेजलाई अडियन्सले यो खालको डिमान्ड गर्नु हो भन्ने फिल भयो मलाई। त्यसपछि हङ्गामा, त्यसपछि झुम्मा गर्दै गर्दै गोप्य कुरा हुँदै अहिलेसम्म आएको छ। तर मैले लेटेस्ट निकालेको फेरि म अलिकति मेलोडीमा गएको छु, छाती चिरेर एकदम मेलोडी हो यो होइन।
ट्रेजेडी सङ नै छ, या ओके
मेरो भोकलको नेचरले के के गर्दा म सक्छु त्यो चाहिँ मैले ट्राई गर्नुपर्छ जस्तो लाग्छ।
ओके। तर यस्तो मजाले प्याटर्न चेन्ज गर्नुभयो तपाईँले, किनभने सिङ्गर्सहरूले प्याटर्न चेन्ज गर्दाखेरि दर्शकहरूले त्यति रुचाएको देख्न पाइन्न कि, अनि तपाईँलाई चाहिँ एकदम रुचाएको छ दर्शकहरूले। एन्ड I think तपाईँको जुन भर्सट्यालिटी छ त्यो नै तपाईँको बेस्ट पोइन्ट हो, त्यसरी हामी बुझ्छौँ। सो अहिलेको लागि छोटो ब्रेक लिन्छौँ एन्ड then ब्रेकपछि will have more conversation है त।
Sure,
Alright, ladies and gentlemen, it's time for short commercial break. Don't go anywhere, stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, welcome back after the first commercial break. You guys are watching PYL Show in association with Korean Skincare Center, Beauty Clinic, Cell Fusion C, and Kamana Sewa Vikas Bank Limited. This is my host, Pasang Yonzon Lama, and I still have Pramod sir in the house. So Pramod sir, Romailo, I think भइराखेको छ।
मलाई एकदम एकदम इन्जोय भइरहेछ।
Right, Pramod sir, अब फास्टिङ आज जुन सुट भइरहेछ हाम्रो, तपाईँको फास्टिङ डे पनि अलिकति टायर्ड पनि हुनुहुन्छ, तर पनि अलिकति टाइम चाहिँ मैले लिएँ है, माफी चाहन्छु।
थोरै। Sure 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 sure, no problem.
Okay, जस्तो प्रमोद सरले अहिलेको जुन म्युजिक सिनेरियो छ यसको बेस्ट पार्ट, तर अझै पनि वर्स्ट पार्टहरू छ है, जसले गर्दाखेरि चाहिँ म्युजिक सिनेरियो ग्रो हुनको लागि एकदम अप्ठ्यारो भइरहेछ। यो कुरा चाहिँ मैले सरबाटै बुझ्न चाहेँ।
हरेक कुरामा दिनमा हुन्छ, रात हुन्छ, त्यहाँ सेतो हुन्छ, कालो हुन्छ, त्यहाँ सजिलो हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ, उकालो भएको ठाउँमा ओह्रालो हुन्छ। त्यो संसारको नियम हो। यो क्षेत्रमा राम्रो चिजहरू पनि छ। आज म्युजिकबाटै म्युजिकमा लाग्ने यत्रो यङ जेनेरेसनहरू म्युजिकमै चाहिँ राम्रो राम्रो गीतहरू दिइरहनु भएको छ। नेपाली म्युजिकै तपाईँले गाडीमा हुँदा, घरमा बस्दा, डान्समा, पार्टीमा जाँदा नेपाली धुनहरू, नेपाली म्युजिकहरू नै सुन्न पाइरहेको छ। यसमा लागेको क्रिएटर्सहरूको ठुलो योगदान छ, उहाँले यति पोजिटिभ काम गरिरहनु भएको छ। नेगेटिभ पार्ट चाहिँ, नेगेटिभ पार्ट म्युजिकको होइन, म्युजिकको कहिले नेगेटिभ पार्ट हुँदैन। यसको व्यवस्थापन, यसलाई कमर्सियलाइज गर्ने कुराहरूमा चाहिँ एकदमै कमी कमजोरी छ नेपालको। यो मात्रै होइन, हरेक कुराहरूमा मध्ये यो पनि एउटा परेको हो। चल्दाखेरि राम्रो हुँदाखेरि त्यो मान्छे बाँच्न सक्छ, तर भोलि ऊ नचल्दाखेरि पनि ऊ पहिलाको कृतिहरूले बाँच्न सक्ने इन्भाइरोमेन्ट र कल्चर पनि हामी कहाँ छैन। तपाईँले कम्पेयर त कहिल्यै हुँदैन, तर तपाईँले ठुलो भएर मैले बलिउडसँग कम्पेयर गरेको होइन। बलिउडमा अहिले स्टुडियोमा व्यस्त नहुने सिङ्गर पनि स्टेजमा व्यस्त नै भइरहेको हुन्छन्। गाउनु स्टेजमा रेकर्डिङहरू छोडे 4-5 वर्ष पहिलाको सुपर डुपर हिट दिएको मान्छेको फ्यान अहिले भएर अहिले पनि कन्सर्ट व्यस्त हुन्छ। नेपालमा त्यो चाहिँ बिरलै थोरै मान्छेमा मात्रै लागु हुन्छ। अलिकति काम गर्न छोडेपछि उसको कन्सर्टहरू पनि नहुने, उसको गीतहरू पनि कम बज्ने, कम सुनिने कुराहरू हुन्छ। हामीमा त्यो कुराको चाहिँ अलिकति हामी त्यहाँसम्म पुग्न सकेको छैनौँ। सायद हामी कम्पेयर, मैले सुरुमा भने कम्पेयर होइन, तर पनि हामीले सिक्न पर्ने कुराहरू त्यो त्यस्तो कुराहरू चाहिँ अलिक कमी छ।
ओके, म्युजिकको नभनौँ, म्यानेजमेन्टको चाहिँ अलिकति विक पोइन्ट।
ती कुराहरूले गर्दाखेरि राम्रो फ्यामिली, राम्रो अलिकति ऊ छ भने चाहिँ उसले चाहिँ अरूतिर पढाउन सक्छ, व्यवसाय गराउन सक्छ भने अहिले पनि क्वेसन मार्क चाहिँ अझै पनि आफ्नो छोरछोरीलाई म्युजिकमा लागिहाल्ने होला र तेरो आफ्नो करियर बना अनि लाग्ने भन्ने अहिले पनि छ होइन।
या
म्युजिकमै लाग्ने वाह भन्ने चाहिँ थोरै होला, केही पर्सेन्ट होला प्यारेन्ट्सहरूको, तर धेरै प्यारेन्ट्सहरूको चाहिँ अहिले पनि त्यो खालको म्युजिकमै लाग्ने भन्दैको एक्साइटमेन्ट चाहिँ अहिले पनि आउँदैन।
त्यसो भए तपाईँले कम्पेयर त गर्नु भएन, तर तपाईँले विक पोइन्ट कहाँ देखिराख्नु भएको छ, एउटा मार्केट भ्याल्यु, एउटा चाहिँ म्युजिक, नेपाली म्युजिक सिनेरियोको म्यानेजमेन्ट, त्यसमा ड्रब्याक छ, विक पोइन्ट छ। र हामीले अरूलाई अरू अरू फिल्डलाई कम्पेयर गर्नुभन्दा पनि आफ्नो फिल्डलाई चाहिँ ल है, अब हामी जस्तो सिङ्गर्सहरूले चाहिँ, तपाईँहरू जस्तो सिङ्गर्सहरूले चाहिँ अब हामीले चाहिँ केही वे क्रिएट गरिदिनुपर्छ सो that यङ्स्टर्सहरूलाई पनि सजिलो होस् र म्युजिक सिनेरियो पनि अझ बेस्ट हुँदै जाओस् भन्ने कुरा त I think तपाईँले पनि त, या भनौँ तपाईँको जुन सर्कल समकालीन सिङ्गर्सहरू हुनुहुन्छ उहाँले सोचिराख्नु त भयो होला।
यो गर्नुको लागि सिङ्गर्सहरूले मात्रै होइन, यो इन्डस्ट्रीमा त अब इन्डस्ट्रीलाई नै धानेर बस्ने बिजनेसम्यानहरू हुनुहुन्छ, लगानीकर्ताहरू हुनुहुन्छ, यसको लेजेन्डहरू हुनुहुन्छ, विभिन्न सोसाइटीहरू छन् होइन। प्लस यो म्युजिकमा फ्रन्टमा पो सिङ्गर देखिन्छ त, ब्याकमा धेरै मान्छेहरूको योगदान छ। र यसमा प्रत्यक्ष अप्रत्यक्ष जे भन्नुहोस् राज्यको ठुलो रोल हुन्छ यो गर्नुको लागि। यसका धेरै कुराहरू अहिले त भर्खर त रिकग्नाइज हुँदैछ, यो यहाँ पनि मान्छे एउटा सानो इन्डस्ट्री रहेछ, सानो उद्योग रहेछ भनेर बल्ल रिकग्नाइज हुन सुरु गर्दैछ। गभर्मेन्टबाट मेनली एड्रेस हुनुपर्छ यो कुराहरू। धेरै कुराहरू छ, एउटा सेक्युरिटीको कुराहरू, भोलि उसलाई केही भइहाल्यो भनेका कुराहरू, उसले राज्यमा एउटा लगानी गरेको हुन्छ, मतलब लगानी भनेको बौद्धिक लगानी गरेको हुन्छ, त्यो कलाकार, स्रष्टा, खेलाडी, तपाईँको साहित्यकार, यस्तो खालको चिजहरूमा चाहिँ गभर्मेन्टको फोकस बढी हुनुपर्छ, अनि मात्रै व्यवस्थित हुन्छ।
हुन त मेरो यो प्रश्न थियो, तपाईँले अगाडि नै यो कुरा निकालिहाल्नु भयो। जस्तो गभर्मेन्टको कन्टेक्स्टमा त अब नेपाली जनताहरूले आशै मारिसकेका छन् एभ्री फिल्डमा हेर्नुहोस्, तर अब चाहिँ होइन, हाम्रै म्यानेजमेन्ट चाहिँ स्ट्रङ हुनुपर्छ र हामी आफै नै बाँच्नुपर्छ भन्ने त कुरा पनि त अल्टरनेटिभ त ल्याउनु पऱ्यो नि त।
होइन, आशै मारिसकेको होइन, गभर्मेन्टबाट आश मारेर तपाईँ कहाँ जानुहुन्छ? त्यो होइन, ब्लेम होइन, अधिकार माग्ने हो नि त।
तर every time we blame to government, हेर्नुहोस्। ओके,
माग जो गभर्मेन्टबाट त जहिले मागिन्छ नि, त्यो त माथिको एउटा सेन्टर पोइन्ट हो नि, त्यहाँ त मागिन्छ नि, त्यसको गार्जियन जस्तो हो नि, त्यसबाट नगरेको होइन, गभर्मेन्टले गर्छ, गभर्मेन्टले गर्नुपर्छ, त्यो हुँदै जान्छ।
गार्जेन हो भनौँ, ओके।
तर यो चाहिँ it takes time, यो भइरहेको पनि छ, नभएको ठ्याप्प भएको पनि होइन। हिजोको दिन र आजको दिन धेरै परिवर्तन छ।
तर अलिक ढिलो भयो जस्तो लाग्दैन तपाईँको कन्टेक्स्टमा एज अ सिनियर आर्टिस्ट तपाईँलाई फिल हुँदैन एभ्री टाइम हामीले हाम्रो हकको लागि हुन्छ नि लडिराख्नु पर्ने त राइट कुरा पनि त होइन नि, एभ्री टाइम झकझकाइराख्नु पनि त राम्रो होइन जस्तो लाग्छ मलाई।
होइन, भइदिए त किन सबैभन्दा राम्रो नै त्यही हुन्थ्यो नि होइन। तर अब अलिकति भइदिए राम्रो, ढिलो भएको छ तपाईँले भने जस्तै।
Okay, so you have trust, तपाईँलाई ट्रस्ट छ गभर्मेन्टले चाहिँ अब प्रपर ध्यान दिनुहुन्छ music.
दिनुपर्छ, दिनुहुन्छ भन्दा दिनुपर्छ भन्ने कुरा विश्वास।
Yeah, okay okay, let's hope for the best.
Okay,
Okay, यति धेरै सङ्ग्सहरू तपाईँले रेकर्ड गर्नुभएको छ आफ्नो पनि अनि अरूको कम्पोजमा पनि। मैले यो चाहिँ तपाईँले एकदम मन खुलेर एन्सर दिनुपर्छ सर, बी अथेन्टिक। कोही कोही बेला हुन्छ नि अरूको कम्पोजहरू गाउँदाखेरि गीत चाहिँ मन नपरेको तर हुन्छ नि पैसा राम्रै आइरहेछ, let's sing it भन्ने गाइदिउँ न त भन्ने भएको छ कि छैन? नढाँटिकन भन्नु होला।
त्यसलाई चाहिँ धेरै अर्थमा लिन सकिन्छ क्या। म एउटा प्रोफेसनल सिङ्गर हुँ, गीत ठिकै भएको, ठिकै छ शब्द पनि, कतिपय ठाउँमा त हामी बसेर करेक्सन पनि गर्नुपर्ने हुन्छ। नयाँ मान्छे आउनुहुन्छ, मेरो फ्यान आउनुहुन्छ, उहाँको एउटा मेरो गीत सुनेर उहाँको एउटा सपना हुन्छ कि मेरो गीतमा भोकलमा रेकर्ड गराउँ।
ओके,
मलाई कस्तो लाग्छ भने म प्रोफेसनल सिङ्गर हुँ, म सबै प्रकारको गीत गाउँछु, उहाँले मलाई यति धेरै मन पराएर एउटा सपना छ कसैको भने त्यो सपनालाई चाहिँ मैले टुक्राउनु पनि हुँदैन। पैसा मात्रै ठुलो कुरा होइन, हुँदै हुँदैन भने त मैले यो गरौँ मलाई मिलेन भनेको गीतहरू पनि छ, तर मैले कन्भिन्स गरेर यसैलाई चाहिँ यसो गरौँ है भन्दै पनि काम गरेको हुन्छु, एकदम धेरै र मान्छेहरूको चाहिँ, किनभने मलाई उहाँ एउटा फ्यान हो, शुभचिन्तक, मेरो उहाँको एउटा ड्रिम हो कि मलाई गीत गाउन पाए हुन्थ्यो भन्ने।
ए ओके ओके ओके।
त्यत्रो ठुलो सपना बोकेर एउटा मान्छे आइरहेको हुन्छ भने त्यो सपना बोकेको मान्छेलाई पुरा गर्नु पनि मेरो दायित्व पनि हो क्या। अनि म त्यसरी पनि गीत गाउँछु।
तर पैसाको लागि भनेर चाहिँ गर्नुभएको छ,
प्रोफेसनल सिङ्गर हुँ, पैसाको लागि भन्दा पनि अब गाएपछि पैसा आउँछ,
आउँछ, तर यसलाई इम्प्रोभाइज गर्नुपर्छ भन्ने चाहिँ त्यो तपाईँको रेस्पोन्सिबिलिटी।
तर अब पैसाको लागि मात्रै गर्ने भन्ने दिमागमा त हुँदै हुँदैन। त्यो क्रिएसनमा मेरो स्वर पसेपछि अडियन्सले मेरो गीत भनेर सुन्नुहुन्छ भन्ने त मेरो दिमागमा लागिहाल्छ नि।
ओके, सो इम्प्रोभाइजको लागि तपाईँ अलवेज रेडी।
एकदम रहरमा, नत्र एकदम परिपक्व अथवा राम्रो गर्नेहरूको लागि त म छुँदिनँ, किनभने उहाँको क्रिएसन हो, उहाँको म त्यो
ओके, जस्तो पहिलाको म्युजिकलाई जसरी हुन्छ नि अडियन्सहरूले एप्रिसिएट गर्थे सर, अहिले लिमिटेड सिङ्गर्सहरूको मात्र एप्रिसिएट गर्छन् भनौँ न। Do you think यो अलिकति विकृति चाहिँ जुन इजी एक्सेस भइरहेछ त्यो कारणले हो?
लाइक कस्तो भन्नुभयो,
लाइक युट्युबमा अहिले if you can हुन्छ नि, if you want भनौँ न, तपाईँलाई भित्री मनबाट गाउनु रहर छ तर तपाईँ गाउन सक्नुहुन्न, तर पनि let's do it. अब अटो ट्युनिङको जमाना पनि छ, एभ्रिथिङ इजी एक्सेसमा आउनु थाल्यो नि त, रेकर्डिङ वाइजमा होस्, भिडियो वाइजमा होस्, सङ रिलिजको वाइजमा होस्,
मैले गाउन नसक्ने गीतहरू म गाउँदै गाउँदिनँ।
होइन हजुरको कन्टेक्समा भने होइन मैले,
हजुर हजुर।
ओभरअल जस्तो तपाईँहरू जस्तो सिङ्गर्सहरूलाई त रुचाइराख्नु भएको छ, तर ओभरअल पहिलाको जस्तो एउटा त्यो एप्रिसिएसन अडियन्सबाट छैन कि, एक्सेप्ट सर्टन सिङ्गर्स।
जति धेरै ठुलो बाढी हुन्छ त्यति नै चाहिँ त्यो भनौँ न पानी क्लियर नहुने चान्सेस चाहिँ हुन्छ नि होइन। धेरै यो क्षेत्रमा धेरैजना आउनुभयो, कोही एकदम सिकेर आउनुभएको छ, कोही ठिक्क सिकेर, कोही अलिअलि सिक्दै गरेर, कोही जान्दै नजानेर। एउटा पोजिटिभ हिसाबले के हेर्नु भने यो क्षेत्र यस्तो क्षेत्र हो जहाँ सबै आउनु चाहँदो रहेछ, यत्रो धेरै मान्छे आउनु चाहँदो, सबै नभनौँ, सबै त आउनु चाहँदैन, धेरै मान्छेहरूको चाहना छ कि यहाँ आएर चाहिँ काम गर्न पाऊँ, गीत निकाल्न पाऊँ, रेकर्ड गर्न पाऊँ, कम्पोज गर्न पाऊँ, त्यो नाम फेम पाऊँ, पोजिटिभ पार्ट हो नि त।
नाम पाऊँ, फेम पाऊँ। ओके
त्यसपछि एउटा रियल सधैँ स्ट्रगल गरेर सिकेर आउने मान्छे रहेछ भने अडियन्सले, तपाईँहरूको मिडियाले, समयले नै त्यो त छुट्याइहाल्छ। र उहाँहरू जो एउटा सोखको रूपमा आउने मान्छेले सोखकै रूपमा पनि लिइरहेको हुनुहुन्छ, जो सोख रेकर्ड आयो चाहिँ त्यो सबै भोलि त्यही हिसाबले आउने होइन, बरु त्यसमा सबैभन्दा ठुलो रोल तपाईँहरूको हुन्छ मिडियाको, के चिज चाहिँ फिल्टर हो भन्ने तपाईँहरूको हुन्छ।
ओके ओके, फिल्टर गर्ने कुरा। ओके, तर मैले सोधेको चाहिँ हजुरलाई चाहिँ यो इजी एक्सेसले पनि अलिकति विकृति ल्याएको हो।
अब इजी एक्सेस त हिजो हेर्नु रेडियो थियो, रेडियो नेपाल थियो, रेडियो नेपालदेखि बाहेक अरू केही थिएन। आज मान्छेको घर घरमा रेकर्डिङ स्टुडियो हुनसक्छ, हात हातमा युट्युब छ, आफैले एकछिन बसेर युट्युब खोलेर च्यानल खोलेर आफै गीत लेखेर आफै अपलोड गर्नु पनि सक्छ। एक्सेस त इजी त समयले बनाएको छ,
मासमा आए पनि गुड क्वालिटी पनि आउन सक्छ कोही कोही बेला, त्यसरी बुझ्नु या
आउन सक्छ, कहिलेकाहीँ आउन सक्छ। त्यसरी इजी एक्सेस भयो त्यो पनि आयो भन्नु चाहिँ हुँदैन। त्यसरी आएको चिजहरू पनि राम्रो छ, उदाहरणहरू पनि छन् जो युट्युबबाटै अथवा रहरै रहरमा मान्छेले मन पराइदिएका पनि छन्।
राम्रो या राइट।
त्यो डेफिनेटली केही न केही नभई कसैलाई मन पराइँदैन, यो एउटा बेसिक कुरो हो। कसैलाई मन परायो भने मैले 20 वर्ष गरेको छ भएको छैन, भर्खर आएको पो मान्छेले चल्यो भन्ने छ नि, त्यो हुँदै हुँदैन। किन चल्यो चाहिँ त्यतातिर चाहिँ जानु, केही न केही त्यसमा छ र चल्यो। इजी एक्सेस एउटा कुरा हो, मान्छेले मन पराउनु अर्को कुरा हो। इजी एक्सेस भयो मन परायो भन्नेमा मात्रै हल्का रूपमा लिनु हुँदैन, त्यसमा इजी एक्सेसको पार्ट हटाउनुहोस्, केही न केही भएरै मन परायो भन्नेतिर चाहिँ लानुहोस्।
त्यही त, कोही कोही बेला चाहिँ मासमा पनि मैले अघि पनि भनिहालेँ गुड क्वालिटी म्युजिक पनि आइरहेको हुन्छ, जुन कुरा त राम्रो पनि हो। ओके, जस्तो रियालिटी सोको कुराकानी गरौँ, अब भोइस अफ नेपालमा पनि आबद्ध हुनुहुन्छ, अब थर्ड सिजनमा पनि I hope तपाईँलाई देख्न पाऊँ होइन, तपाईँलाई first season, second season, third season, long सिजनसम्म देख्न पाऊँ होइन।
हजुर,
तर अलिकति चाहिँ अब कन्ट्रोभर्सीहरूले गर्दाखेरि चाहिँ रियालिटी सोहरूको स्पेसली फ्रेन्चाइज सोको पनि चाम घट्दै गइरहेको छ, जुन I think तपाईँले पनि महसुस त गरिराख्नु भयो होला। भोइस अफ नेपालमा पनि कन्ट्रोभर्सी आयो।
त्यो टेक्निकल पार्ट हो होइन, त्यो टेक्निकल पार्ट चाहिँ मसँग टच नै हुँदैन।
एन्ड I mean मैले सोध्नु खोजेको चाहिँ तपाईँ एउटा मेम्बर हुनुहुन्छ नि त भोइस अफ नेपाल, टेक्निकली होस् या नहोस्, त you are involve in it,
म इन्भल्भ छु, म कुन रूपमा इन्भल्भ छु, मेरो रोल के हो, that is त्यो एकदम इम्पोर्टेन्ट, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
त्यो इम्पोर्टेन्ट। तर बाहिर यसरी हल्ला सुन्दाखेरि तपाईँ इन्भल्भ भएको फ्रेन्चाइज सोमा त त्यस्तो कन्ट्रोभर्सी आउँदाखेरि तपाईँको पनि त मन त दुख्छ नि।
कन्ट्रोभर्सी आउनु हुँदैन, नराम्रो पार्ट हो त्यो, नराम्रो चिज हो, कन्ट्रोभर्सी नआइदिए हुन्थ्यो भन्ने जस्तो तपाईँले विस गर्नुहुन्छ नि, त्यो विस गर्नु मात्रै सक्छु म।
हजुर। तर पनि कोही कोही बेला यस्तो कन्ट्रोभर्सीहरू आउँदा, कन्ट्रोभर्सी आएको ठिक छ, तर नेगेटिभ कन्ट्रोभर्सी आउनु भएन।
आउनु हुँदैन।
कोही कोही बेला यसरी आउँदाखेरि म्यानेजमेन्टमा बसेर अब यस्तो ठुलो फ्रेन्चाइज सोको कन्ट्रोभर्सी आउँदाखेरि एकदम नराम्रो इम्प्याक्ट जान्छ, अब थर्ड सिजन होस् फोर्थ सिजन होस् भनेर यसरी म्यानेजमेन्टमा।
सल्लाह सुझाव भनेको जसरी त पब्लिकले कमेन्ट गर्नुहुन्छ, तपाईँले भेट्नुभयो भने पर्सनल जसरी चिनेर भन्नुहुन्छ, म पनि त्यसको मेम्बर भएर त्यसरी नै भन्ने हो होइन, नभइदिए हुन्थ्यो है भन्ने हो, त्यहाँभन्दा बाहेक अरू केही पनि हुँदैन।
ओके, अर्को कुरा जस्तो बोयकटको कुरा गरौँ, किनभने म्युजिक इन्डस्ट्रीमा मेरो पनि धेरै साथीहरू छन्। मैले कता कता सुन्छु भने जस्तो प्रमोद खरेल एउटा इभेन्टमा जाँदैछ होइन, अब एबिसिडी सिङ्गरले चाहिँ प्रमोद खरेलले यति पैसा दिएर ल्याउनु भन्दा त बरु मै आइदिइहाल्थेँ नि भन्ने यस्तो सिस्टमले पनि बोयकट गर्ने कुराहरू पनि हुन्छ कि इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा पनि। तपाईँ त्यसको शिकार हुनुभएको छ कि छैन?
त्यस्तो भएको छ होला, हुन पनि सक्छ, तर मलाई त्यस्तो कुराको पटक्कै ध्यान छैन, पटक्कै ध्यान छैन।
तर सुन्नु भएको छ?
हुनसक्छ, अब होला पनि, कोही मलाई मेरो कानमा नआइपुग्न सक्छ नि सबै कुरा होइन, तर अब त्यो भयो भने पनि it's okay. त्यो उहाँले कसैलाई लानुभयो, उसको त्यो म नगएर अर्को मान्छे त गयो नि, त्यो पनि एउटा स्रष्टै हो, त्यो पनि एउटा कलाकारै हो। मभन्दा जुनियर होला, मभन्दा चाहिँ कम अपर्च्युनिटी पाएको होला, उसले पायो नि त, खुसी हुन। सबै आफ्नै भागमा हुनुपर्छ भन्नेतिर त म जाँदिनँ। मलाई मेरो भागमा भगवान्ले जे दिनुभएको छ त्यो मैले प्राप्त गर्छु, त्यहाँभन्दा बढी मैले केही गरेर पनि प्राप्त गर्दिनँ। मेरो छ भने मेरो भागमा छ भने आइहाल्छ, मैले कर्म गर्नुपर्छ, बस त्यति।
ओके, सो यस्तो कुराहरूले तपाईँलाई त्यति
गर्दैन। मलाई भगवान्ले दिनुभएको छैन, समयले दिएको छैन भने मैले तपाईँ यो ढुङ्गा फोर्नुहोस्, भित्तो फोर्नुहोस्, आउँदैन। तर मैले कर्म गर्छु र मलाई जति दिएको छ मेरो भागमा छ नि, त्यो कसैले रोकेर रोकिँदैन।
त्यो त राइट हो।
त्यतिमा विश्वास गरेर काम गर्नुहोस्, सेटिस्फाई हुनु, सन्तुष्ट हुनुहोस्, त्यही नै जिन्दगी हो।
तर म्युजिक इन्डस्ट्रीको यो तितो सत्य त सुन्नु त भयो होला,
त्यस्तो होला, मलाई त्यो कुरामा मलाई कुनै उ लाग्दैन, मलाई मेरो फोकसै त्यता जाँदैन।
लाग्दैन। अलराइट प्रमोद सर, अब ब्रेकमा जानुभन्दा अगाडि सङ्गीतले चाहिँ विशेष गरी प्रमोद सरलाई चाहिँ के दियो, या भनौँ तपाईँले चाहिँ सङ्गीतबाट चाहिँ के लिनुभयो?
सङ्गीतबाट त मैले धेरै कुराहरू लिएँ होइन, सङ्गीतबाट धेरै कुरा लिएँ। जिन्दगीको एउटा हिस्सा सङ्गीतमै बितिरहेछ, बाँकी हिस्सा जिन्दगी यसमै बित्छ। म प्रोफेसनल हुँ, नन प्रोफेसनल हुँ, म्युजिकभन्दा अब म टाढा जान सक्दिनँ होला सायद।
ओके,
जिन्दगीले, सङ्गीतले जिन्दगीमा यति धेरै अडियन्सहरू, यति धेरै सपोर्टर्सहरू, यति धेरै मायाहरू, साथहरू दिएको छ नि, त्यो त अब म एक्सप्लेन नै गर्नु सक्दिनँ कि त्यति चिजहरू छ। त्यो नै सायद जिन्दगीको उपलब्धि हो। अब सङ्गीतलाई चाहिँ मैले बरु अझै धेरै दिनु बाँकी छ।
बाँकी छ। ओके सर, अब ब्रेकमा जानुभन्दा लास्ट क्वेसन मैले सोधिहालेँ। जस्तो अहिले कोभिड-19ले गर्दाखेरि सबै सेक्टरहरूलाई एकदम गाह्रो भएको छ होइन, अब म्युजिक तपाईँहरूको कन्सर्ट पनि छैन, सो कन्सर्ट भनेको चाहिँ एउटा बेस्ट पार्ट हो तपाईँहरूले अर्न गर्ने, अब त्यो छैन, अझै लङ टर्मसम्म हुँदैन त्यो। अब के प्लान गरेर राख्नु भएको छ, कसरी मुभ अन हुने?
मलाई के लाग्छ भने नि, हेर्नुहोस्, म रेकर्डिङ कन्सर्ट बाहेक म स्टुडियोमा पनि व्यस्त हुन्छु, रेकर्डिङमा पनि व्यस्त हुन्छु।
ओहो, ओके,
हरेक संसारको हरेक मान्छेहरूलाई यसले छोएको छ।
राइट,
मान्छेहरूलाई खाना खान गाह्रो छ, आज अहिले के खाने भरे के खाने भन्ने छ। काम गरेर खाने मान्छेहरूलाई बिहान भएको बेलुका भरे कोभिडले गर्दाखेरि काम गरेर पाएको छैन। बिजनेस गर्ने मान्छेहरूको डामाडोल छ, मैले यो महिनाको भाडा कसरी तिर्ने भन्ने कुराले प्रेसर छ।
राइट,
धेरै कुराहरू तहस नहस छ। मैले मेरो मात्रै बिग्रियो भनेर हुँदैन। मलाई मेरो गीत सुन्ने, मलाई माया गर्ने मेरो फ्यानहरू विदेशबाट काम छोडेर आइरहेको छ, यहाँ काम गरिरहेको मान्छेहरू घर जानु बाध्य छ, घरमा गयो भने काम गर्न पाएको छैन। मेरो गीत मैले कसलाई सुनाउने? त्यही अडियन्सलाई सुनाउने नि। त्यो अडियन्सको पहिला जिन्दगी राम्रो होस् न, मेरो त छँदैछ नि, अनि म राम्रो भइहाल्छु।
ओके। र मैले लास्ट क्वेसन भने अझ एउटा क्वेसन जोड्न मन लागिहाल्यो मलाई। रिसर्च गर्दाखेरि मैले तब अब इन्टरभ्यू लिँदाखेरि त डेफिनेटली प्रमोद सर आउँदै हुनुहुन्छ, त्यही प्रश्न सोध्नु मजा आउँदैन होइन, अलिकति केही फरक सोधौँ भन्ने मेरो चाहना। अनि मैले एउटा भिडियो हेर्दाखेरि एउटा फ्यान रुँदै आउनु भएको थियो तपाईँको रुमसम्म, त्यो भिडियो कहाँको हो, उहाँ को हुनुहुन्छ, अलिकति यसको यो विषयमा भनिदिनुहोस् न।
ए हजुर, मलाई एकदम इन्ट्रेस्टिङ घटना लाग्छ त्यो। म भैरवामा थिएँ, न्यु इयर कन्सर्ट थियो मेरो, एकै दिन 3टा कन्सर्ट गरेको थिएँ मैले।
ए ओके
दिउँसो काठमाडौँ, बेलुका बुटवल, 6-7 बजीदेखि 9 बजीसम्म, त्यसपछि 11देखि त्यो मिड नाइट न्यु इयर आउनेसम्म अर्को ठाउँमा थियो।
ओके,
त्यो म कन्सर्ट सकेर पसिना पसिना भएर थिएँ, उहाँ कन्सर्टमा पनि आउनुभएको रहेछ, पुरै कन्सर्टमा इन्जोय गरिरहनु भएको थियो। अगाडि मैले अलिअलि वाच गरेको थिएँ। पछि म रुममा गएँ, रुममा गइसकेपछि उहाँ दाइ ढोका खोल्नु ढोका खोल्नु भन्दै आयो एकजना होटलकै मान्छे, अनर आउनुभयो। अनि मैले को हो भने, होइन यहाँ आउनु नि, एकजना फ्यान हुन्छ, भेट्नै पर्छ भेट। मैले गरेँ, उहाँले क्यामेरा परैबाट खिच्दै आउनुभएको रहेछ उहाँको अर्को एकजनाले, उहाँ लेडिज हुनुहुन्थ्यो, उहाँ आएर यस्तरी रुनुभयो कि म त अब तपाईँले भिडियो पनि देख्नुहुन्छ, म पनि के भन्नु के भन्नु भएँ, मलाई सोचेको थिएन नि त्यसरी।
ओ
अनि यस्तो रुनुभयो, एकदमै कस्तो लागेन, एकदमै धेरै कुरा सोचेँ, धेरै भावुक भएँ म। उहाँ मेरो फ्यान यस्तो रुनुभयो यस्तो रुनुभयो, तर पछि मैले बुझेँ उहाँको त धेरै फ्यानहरू हुनुहुँदो रहेछ। उहाँ एकदमै राम्रो राइटर, आफ्नो राम्रो कवि, राम्रो साहित्यकार, राम्रो लेख रचना लेख्ने मान्छे हुनुहुँदो रहेछ। उहाँको फलोवर्स नै धेरै रहेछ जो त्यसरी रुँदै आउनुभयो।
ए ओके,
यसरी एकैचोटि त्यस्तो सिर्जनामा नलाग्ने मान्छेहरू फ्यान भएको त मैले धेरै देखेको छु, तर उहाँकै धेरै फ्यान हुनुहुँदो रहेछ इभन जसले त्यो न्युज पछि कभर गर्नुभयो उहाँले नै लेख्नु भएको छ म नै उहाँको फ्यान हो भनेर एउटा अनलाइनले लेखेको छ होइन।
ए ओके ओके ओके
भनेपछि न्युज काठमाडौँको एउटा न्युज रिपोर्टर मतलब न्युज लेख्ने मान्छेले पनि उहाँ फ्यान हुँदो रहेछ उहाँको सिर्जनाको। भनेपछि त्यस्तो फ्यान हुँदो रहेछ अरू, उहाँ नै मेरो त्यसरी फ्यान भएर आउनु मलाई एकदम भावुक बनायो। अनि कस्तो लाग्यो, अनि जो खिच्दै आउनुभएको थियो उहाँको हस्बेन्ड हुनुहुँदो रहेछ,
ए ओके,
जो रुँदै जानुहुन्छ उहाँ वाइफ हुनुहुँदो रहेछ। झन् त्यो दृश्य त मलाई कस्तो लाग्यो भने एउटा श्रीमतीको सोच, उहाँको क्रेजिनेसलाई एउटा हस्बेन्डले कति रेस्पेक्ट दिनुभएको रहेछ।
रेस्पेक्ट.
मलाई त उहाँ हस्बेन्डदेखि पनि यस्तो हक गरेँ मैले, मलाई खुसी लाग्यो, वाह भन्ने तपाईँहरूको जोडी एकदम राम्रो रहोस् भने मैले होइन, मलाई त्यसले धेरै टच गर्यो।
ए ओके ओके, सो एउटा मेमोरेबल मोमेन्ट तपाईँको लाइफको।
अनि मैले सोचेँ त्यसपछि उहाँको खोजी खोजी हेरेँ मैले कतिपय सिर्जनाहरू जो रुनुभयो, कस्तो राम्रो लेख्नु हुँदो रहेछ, मन पर्यो।
ओके,
उहाँलाई पनि यो कार्यक्रम मार्फत फेरि पनि सफल जीवनको कामना गर्छु।
अहिले किप इन टच छ तपाईँहरूको?
छैन छैन, आइएलओ गर्नुभयो भने कहीँ गर्नुभयो भने कता कता देखिन्छ त्यस्तै मेन्सनहरू गरेको, फेरि त्यस्तो ऊ पनि छैन, तर उहाँ फ्यान नै हुनुहुन्छ।
छैन। ओके, तर पनि ओके ओके, नाइस। त्यो मोमेन्ट मलाई पनि मन पऱ्यो, त्यही भएर मैले यो प्रश्न गरिहालेँ तपाईँलाई। Alright ladies and gentlemen, it's time for last commercial break र ब्रेकपछि we have YouTube reaction. Don't go anywhere, stay connected to Yoho Television HD. Alright ladies and gentlemen, welcome back after the last commercial break. र हुन्छ नि हामीसँग अझै प्रमोद सर हुनुहुन्छ र युट्युब रियाक्सनको साथमा अलमोस्ट रेडी।
हजुर
I think पहिलोचोटि होला टेलिभिजनमा तपाईँले पनि यसरी युट्युब कमेन्ट पढ्दै हुनुहुन्छ। अब घरमा बसेर चाहिँ हेरी पढ्नुभयो होला
एकदम एकदम ए पहिलोचोटि हो यो त, एकदमै फर्स्ट टाइम भयो।
है। सो रेडी हुनुहुन्छ, नाम पनि लिनु होला र उहाँलाई के भन्न चाहनुहुन्छ यो क्यामेरा हेरेर भन्न सक्नुहुन्छ है त।
ए हस् हस्। छाती चिरेर बोलको गीतमा आएको कमेन्ट छ, भिडियो कन्सेप्ट चाहिँ कता कता सुशान्त खत्रीले डान्स प्लसमा तेरे नामको गीतमा गरेको डान्सिङ कन्सेप्ट जस्तो लाग्यो मलाई त। अभिनय भने रिचा र प्रमोदको सशक्त रूपमा प्रस्तुत गरिएको छ, सुभाष पौडेलजी।
ओके,
यो चाहिँ मैले पनि धेरैचोटि हेरेको छु। सलमान खान आउनुभएको छ, कट्रिना कैफ पनि हुनुहुन्छ त्यो भिडियोमा, मलाई थाहा छ त्यो भिडियो, तर त्यो र यो एकदमै फरक छ। यो त्यो अर्कै चिज हो त्यो सुशान्तजीले गर्नुभएको, म नै त्यो चिज धेरै हेरेको छु, यो फरक छ।
लास्टमा त्यो डेड हुँदाखेरिको सिक्वेन्सले गर्दा I think अलिकति रिलेट भएकोमा
त्यो डेड हुनु यस्तो हुनु त त्यो त धेरैमा हुन्छ, त्यो उहाँलाई लाग्यो होला त्यस्तो, उहाँलाई लाग्नु पाउँछ।
त्यो हुन्छ, त्यो लाग्यो होला। Okay okay
म हरेक कमेन्टलाई रेस्पेक्ट गर्छु।
okay, nice. Next sir.
छाती चिरेर बोलको गीतमै आएको छ गीता प्रसाद, आज धेरै वर्षपछि गीत सुनेर अलि हेरेर रोएँ, अति नै मन विभोर हुने सङ्गीत अनि अभिनय, धन्यवाद प्रमोद सर अनि Richa ma'am, hats off you both. यस्तो कन्सेप्ट यस्तो चाहिँ धेरै आएको छ, धेरै मन पराइदिनु भएको छ। यो चाहिँ एकदम हामीलाई गीतलाई पनि म्युजिकली पनि मन पराइदिनु भयो र भिडियोलाई पनि एप्रिसिएट गरेको धेरै कमेन्ट्सहरू मैले पनि हेरेको छु। तपाईँहरूप्रति एकदमै हामी नतमस्तक छौँ।
ओके, नेक्स्ट one sir.
छाती चिरेरमै आएछ भिडियो चाहिँ दमदार बनेको छ, कसम मन कटक्क भयो। प्रमोद खरेलको के कुरा, प्रमोद खरेलको के कुरा, वाउ। तेज तेज तेन्जिङ होला सायद सर्ट फर्ममा लेख्नुभएको, तेन्जिङ होइन तेज नै हो यो, तेज एन मगर एम लेख्नु भएको छ।
ओके
कटक्क भयो, हामी पनि कटक्क भएको थियौँ। म आफैले एक्ट गरेको, हामीले पोस्ट प्रोडक्सनमा हेर्दाखेरि हामीलाई नै आँखा बेला बेला मैले दुईचोटि पुसेको छु क्या। त्यो यो हाम्रो भिडियो डिरेक्टर दिपक आचार्यजीको एकदम कमाल, हाम्रो क्यामेराम्यान, हाम्रो टिम एडिटर रिचाजी, सबै उहाँहरूको योगदान छ, म पनि छु।
okay,
नेक्स्ट हेर्छु, यो पनि छाती चिरेरमै छ। गीत मिठो लाग्यो, भिडियो अनि राम्रो छ। एउटा कुरा बुझिनँ नि, जन्मदिन मनाइरहँदा एक्कासी रिचालाई चक्कर आयो र केही समयपछि दुवैजना हस्पिटलमा कसरी हो, कृपया बताइदिनुहोस् कि भन्नुहुन्छ एलपिटिभी नेपालले। यो चक्कर आएको होइन, त्यहाँ भूकम्प गएको छ, अर्थक्वेक गएको छ, अर्थक्वेक आएपछि एक्सिडेन्ट भएको यो कतिजनाले बुझ्नु पनि भएको छैन।
ओ
र हामीले अर्थक्वेकको बारेमा हामीले त्यस्तो एकदमै ग्राङ ग्रुङ गरेको सिन पनि हालेको छैनौँ। हाम्रो एउटा सिन थियो क्या, अब म पहिलोचोटि भन्दैछु, घर भत्केको ठाउँबाट धुलै धुलो ठाउँबाट मलाई निकाल्ने सिन थियो, पुरिएको माटोले पुरिएकोबाट।
हुन्छ, ओके ओके
तर हामीले बहुत दुःखले यो भिडियो गऱ्यौँ।
लकडाउनको कारणले। आधी लकडाउन अगाडि सिद्धिएको, आधी लकडाउन पछाडि, पछाडि पनि 10जनाभन्दा बढी भेला हुन नपाउने, सबै मापदण्ड हामीले पुरा गरेर गर्दाखेरि राति 9 बजे पछाडि हिँड्न नपाउने, सबै हामीले फलो गर्दाखेरि हामीले त्यो क्विक समयमा अनि त्यो घरमा, अनि फेरि अहिले कोरोनाको एकदमै त्रास छ, यो बेलामा धेरै रिस्क लिएर यति काम गऱ्यौँ।
बिचमै भनौँ। ओके,
हाम्रो अझै क्लियर, अझै 10-15%
अब त्यो पार्ट अलिकति कन्फ्युजिङ देखियो। ओके, हो।
कन्फ्युजनदेखि हामीले त्यसलाई चाहिँ ट्राई गऱ्यौँ, तर धेरैजनाले बुझ्नु भएको छ, त्यो केहीले नबुझ्नु भएको छ।
सर लास्टमा तपाईँहरूले अर्थक्वेकको बारेमा के लेखिदिनु भएको भए अझै प्रश्न हुन्थ्यो कि?
प्रष्ट हुन्थ्यो, तर हामीले के लाग्यो भने अडियन्सहरू एउटा एक लेभल माथि पनि हुनुहुन्छ कि हामीले सबै कुरा एक्सप्लेन गर्नु जरुरी छैन, अडियन्सलाई सबै बुझाए जस्तो हुन्छ नि होइन, अडियन्सले पनि त बुझिहाल्नुहुन्छ नि, अडियन्स पनि त स्मार्ट हुनुहुन्छ नि, हामीले सबै क देखि ज्ञसम्म बुझाउनु जरुरी हुँदैन अडियन्सलाई, audience आफै स्मार्ट हुनुहुन्छ भन्ने हाम्रो सोच पनि भयो।
स्मार्ट हुनुहुन्छ उहाँहरू। Okay, right right, okay, next.
ल लास्ट, यो चाहिँ श्रीमान श्रीमतीको इन्टरभ्यू रहेछ, रमाइलो छ च्यानलको। अमृत त्रिपाठीले लेख्नु भएको छ, प्रमोद खरेलको म्याडम साँच्चीकै सरल असल अनुशासित सुशील, आहा नारी होस् त यस्तै होस्, यो जोडीमा कसैको आँखा नलागोस्।
Nice nice.
यो आफ्नो वाइफलाई तारिफ आफै कसरी गर्नु होइन कसरी गर्नु, तर उहाँले भने जस्तै छ।
होइन, उहाँले गरिदिनु भएको छ तर है।
She is very gentle. त्यो मामलामा म लक्की हुँ, मैले एकदमै राम्रो मान्छे पाएको छु। सबैलाई त्यस्तै लाग्छ, आफ्नो वाइफ आफ्नो हस्बेन्ड, मलाई पनि त्यस्तै लाग्छ। र मेरो बारेमा कुरा गर्दा चाहिँ साँच्चीकै अनुशासित, साँच्चीकै जेन्टल र एकदमै कल्चरल, एकदमै डिसिप्लिन।
ओके,
र कहिल्यै लाइक एउटा कुरा म भन्छु कस्तो लाग्छ भने मलाई चाहिँ उसको बारेमा मलाई मेरो बारेमा नभन्नु भन्छ उसले अझ, होइन मेरो बारेमा किन भन्नुभएको त्यस्तो, मैले यति भन्यो भने नि उसले कम्प्लेन गर्छ, नभन्नु न, छोडिदिनु, मेरो तारिफ नगर्नु भन्छ उसले, मन पराउँदैन होइन।
हुन्छ, ओके,
र पनि उसलाई कहिले पनि लाइक मसँग हिँड्छ, म जान्छु, मलाई मान्छेले मन पराउनुहुन्छ, फलो गर्नुहुन्छ, धेरै फ्यानहरू हुनुहुन्छ, चिन्नुहुन्छ, उसलाई त्यो कुराले कहिल्यै
इफेक्ट गरेन।
ऊ आफ्नो उसमा एकदमै ग्रास लेभलमा हिँड्न रुचाउँछ। उसलाई कुनै चर्चाको भनौँ न लेभल भनौँ न, एउटा म चर्चा भयो भने उसको पनि इन्टरभ्यूहरू आउँछ, उसलाई त्यो कुरा होइन, एकदमै डाउन टु अर्थ। मलाई तपाईँ चर्चित भयो ठिक छ, म उसलाई एकदमै
मलाई लोकी नै बस्नु मन छ। ओके, डाउन नै बस्नु।
डाउन नै एकदमै त्यो म चर्चित, ए म भनौँ न उसको फलानाको यस्तो भन्ने उसलाई त्यो दिमागमै आउँदैन, मलाई त्यो नभएको राम्रो भन्छ।
ओके, घमण्ड पनि छैन। ओके, आज त्यसो भए सो मार्फत अब भाउजूले त एभ्री टाइम तपाईँलाई नभन्नु नै भन्नु हुँदो रहेछ होइन, सो मार्फत भनिदिनु होला I really love you भनेर। अर्को रमाइलो यो पार्ट हुन त तपाईँले डेली भन्नुहुन्छ होला, तर आज अडियन्सले अब हुन्छ नि तपाईँले भनिदिनु, अडियन्स अझै
माया होइन, माया प्रेम देखाउनुपर्छ,
देखाउनु पर्छ। हो, एकचोटि भनिदिनुहोस् न यो क्यामेरा हेरेर भाउजूलाई के भन्न चाहनुहुन्छ?
माया प्रेम त देखाउनु त पर्दैन, तर कहिलेकाहीँ देखाउनु पनि पर्छ।
कोही कोही बेला देखाउनु पनि पर्छ सर। ओके,
हाई, मैले एउटा टर्म युज गर्छु, त्यो चाहिँ गर्दिनँ उसलाई बोलाउने,
हुन्छ हुन्छ।
I love you.
Okay, nice. Pramod सरको लागि एकचोटि ताली यार। राइट प्रमोद सर, सो हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। I hope comment section पनि तपाईँलाई मन पऱ्यो होला र हुन्छ नि आजको एक्सपिरियन्स PYL सोको कस्तो लाग्यो अलिकति छोटकरीमा भनिदिनु होला।
मलाई रमाइलो लाग्यो, फरक टाइपको कुराकानी लाग्यो। अनि टेलिभिजनमा धेरै लामो पछि मैले यसरी कुराकानी गरेँ।
हजुर
यो अब त्यसै पनि अब लकडाउन छ, पहिला कति ग्याप भइरहेको थियो, धेरै पछि म आएको छु। र रमाइलो खालको कार्यक्रम रहेछ, रमाइलो खालको कुराकानी भयो।
हजुर
सोचेको खालको क्वेसनहरू भन्दा पनि अलिक रमाइलो अप्ठ्यारो आयो भने मलाई मजा लाग्छ, त्यस्तै रहेछ।
हजुर
फर्मेटहरू पनि रमाइलो रहेछ, तपाईँहरूसँग कुराकानी हुन पायो।
हजुर।
Thank you so much.
र फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरू सधैँ तपाईँहरू भएरै म छु, मेरो एउटा लाइन छ, तपाईँहरू हुनुहुन्न त म कहाँ छु, तपाईँहरू भएकै कारणले म छु। तपाईँहरूकै लागि हार्ड मेहनत, लेबर, परिश्रम गरिरहनेछु, गरिरहेको छु, सिक्दैछु, अझै राम्रो सिर्जनाहरू ल्याइरहन्छु। पछिल्लो समयमा छाती चिरेर बोलको गीत पनि आएको छ, प्रमोद खरेल च्यानलमा हेर्नुहोला कस्तो लाग्छ, र बाँकी गीतहरू पनि रिलिज गर्दैछु। Thank you.
Okay Pramod sir, जानुभन्दा अगाडि तपाईँलाई म एउटा सानो गिफ्ट दिन चाहन्छु, जुन चाहिँ Korean skin care centre beauty clinic self सीको तर्फबाट, जुन सिटी सेन्टरमा छ।
हेयर त होइन, ए ओके,
हेयर पनि हुन्छ। यहाँबाट तपाईँले 20,000 वर्थको स्किन ट्रिटमेन्ट चाहिँ विशेष गरी फर फ्री, तपाईँलाई कल चाँडै आउँछ sir.
वा वा, हस्, thank you. उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Alright, so one more time thank you very much.
Thank you.
Alright, ladies and gentlemen, we have almost come to the end. रमाइलो भयो। प्रमोद सरले जुन भन्नुभएको थियो कि अफ ट्र्याक उहाँलाई पनि कुराकानी गर्नु मन लाग्छ र हामीलाई पनि विशेष गरी इन्टरभ्यू सेम प्याटर्नको नहोस् भनेर चाहिँ हाम्रो टोलीले पनि रिसर्च थोरै गर्छौँ एन्ड I hope गेस्टहरूले पनि इन्जोय गर्नुहुन्छ आज जसरी प्रमोद सरले गर्नुभयो। र प्रमोद सरको फ्यान्सहरू I think they are really happy आजको कन्टेक्स्टमा। र नेक्स्ट विक अर्को गेस्टको साथमा म उपस्थित हुने नै छु। र योहो टेलिभिजन HD टेलिभिजनमा माया गरिराख्नु भएको छ र तपाईँहरूले यो सो युट्युबमा पनि हेर्न चाहनुहुन्छ भने योहो टेलिभिजन एचडीको युट्युब सब्सक्राइब गर्नुहोला। सो यति भन्दै wanna thank everyone, Pramod sir, my team, and special thanks to our all viewers. So next week I'll catch you same time, same channel. This is me, Pasang Yonzon Lama, signing off. Take care. Love you. Namaste.